इस्राएल। नयाँ करारमा इस्राएलको साधारण अर्थ यहुदी जाति हो, अर्थात् शरीर अनुसार अब्राहमका छोरा इसहाकका सबै सन्तान। तर एक ठाउँमा पावलले विश्वासद्वारा भएका अब्राहमका आत्मिक सन्तानलाई पनि इस्राएल भनेका छन्। गलाती 6:16। पुरानो करारमा परमेश्वरले अब्राहमका नाति याकुबलाई इस्राएल भन्ने नाम राख्नुभयो। उत्पत्ति 35:10। याकुबका 12 छोराहरू थिए, जसबाट इस्राएलका 12वटा कुलहरू आएका छन्। उत्पत्ति 35:23-26। त्यसकारण यी 12वटा कुल इस्राएलका सन्तान कहलिएका छन्। आजकल इस्राएल चाहिँ मध्यपूर्वको आधुनिक देशको नाम पनि हो, जो भूमध्य सागरको पूर्वीय किनारमा पर्छ। आधुनिक इस्राएल इस्वी सम्वत 1947मा यहुदीहरूका निम्ति स्थापना गरिएको थियो। त्यो जमिन उही जमिन हो जुन चाहिँ परमेश्वरले अब्राहमलाई तेरा सन्तानलाई म दिनेछु भनी प्रतिज्ञा गर्नुभएको थियो। उत्पत्ति 12:4-7। आजकल त्यसको मुख्य सहर यरूशलेम हो, जो नयाँ करारको समयमा इस्राएलको राजधानी थियो।